गर्नुभएको छ थाहा छ, त्यो रुनै पर्दैन, ल नरुनु त।
यी बाको आँखामा आँसु त्यसै झरेको छैन जसले सन्तानको लागि भनेर जीवन व्यतीत गर्यो, सबै चिज त्याग्यो। आज त्यही सन्तानले घरबाट निकालेर वृद्ध आश्रममा पुर्याएको छ भन्दा कुन चाहिँ नेपालीको मन नरोला। आज यी बाको आँखामा आँसु खुसीका हर्षका मात्र होइन, ती विगत र पीडाका पनि हुन्। सबै चिज झेलेर जीवनसँग लडाइँ गरिराखेका यी बा आज रिमा साइरम आश्रममा आश्रित छन्। यता रिमा साइरमकी सञ्चालिका रिमा दिदी पनि भक्कानिएर रुन थालिन्। पछिल्लो समयका सबैका प्रिय गायक अलिफ खान र अर्का लोकप्रिय गायक मोहन खड्का सहित हामी केही सहयोग लिएर उक्त ठाउँमा पुग्यौँ।
मलाई सम्झेर अँधेरी रातमा नरोए धराधरी। यो गीत मैले मेरै बुवा आमाको लागि भनेर बनाएको थिएँ। अहिले चाहिँ यो ठाउँमा आइसकेपछि यति बुवा आमा उहाँहरूको अगाडि चाहिँ यो गीत गाउनै पर्छ भनेर चाहिँ मैले यो गीत गाएँ।
सो ठाउँमा सहयोग गर्ने सोचाइ र केही खुसी बाँड्ने सोचाइमा हामी पुगेका थियौँ, तर ठिक त्यसको उल्टो भयो परिणाम। त्यहाँ त रुवाबासी चल्न थाल्यो। बाले भने, मेरो त जीवनमा सबै खुसीहरू मरिसकेका छन्, तपाईँहरू आइदिनु भयो, रिमा जस्तो छोरी पाएँ, आज मैले भगवान पाए जस्तो भएको छ बाबु भनेर रुन थाले। हामी पनि भावुक भयौँ। सोही क्रममा काठमाडौँको कपनमा बस्दै आउनुभएकी समाजसेवी आदरणीय दिदी कमला बराइली र उहाँको श्रीमानको तर्फबाट कमला बराइली दिदीकै बाबाको सम्झनामा पठाउनु भएको केही सहयोग रकम हस्तान्तरण गर्दैछु। सँगै केही अन्य व्यक्तिहरूबाट आएको सहयोग रकम पनि हस्तान्तरण गर्दैछौँ। दुःखको कुरा त यो आश्रममा सोचे जस्तो सहयोग कहिल्यै प्राप्त भएन। लामो समयदेखि ऋणै ऋणमा बाँचेकी छिन् रिमा, र पनि हरेस कहिल्यै खाएकी छैनन्। सकभर खुसी दिन्छु बाबा आमालाई भनेर उनी दिनरात आफूले कमाएको कमाइ पनि यतै खर्चेकी छिन्। अहिले टिनको छानो छ आश्रममा, टिनको छानो चुइन्छ। बर्खामा घरमा पानी बग्ला भन्ने चिन्ताले रिमा एकदमै आत्तिएकी छिन्। कमला दिदीलाई मरिमरि धन्यवाद, तपाईँ त भगवानै हुनुहुन्छ। तपाईँले पठाउनु भएको सहयोगले यी रुँदै गरेका बा आमाको आँखामा खुसीका आँसुहरू खस्नेछ। तपाईँ पनि यो आश्रमलाई सहयोग गर्न चाहनुहुन्छ भने लालीगुराँस.कमको तलको नम्बरमा सम्पर्क गरेर हामीलाई खबर गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सहयोग रकम र तपाईँको तस्बिरहरू पनि यसै गरी सार्वजनिक गर्नेछौँ भन्दै लाग्छौँ कुराकानीतर्फ।
बगेपछि फर्कने खोला हुँदैन, हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 01 59 70 222।
जहाँ पनि जहिले पनि
हर पल हजुरहरूको साथमा,
हजुरहरूको सवारी साधनको बडीगार्ड,
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
फास्ट ट्र्याक सोलुसन।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म रिमा साइरम सेवा घरमा छु। यहाँ धेरै वृद्ध आमाहरू बाहरू हुनुहुन्छ, केही बालबालिकाहरूले आश्रय लिएर बस्नुभएको छ। यो एउटा आश्रम हो जहाँ चाहिँ धेरै दुखीहरू जसको सहारा छैन ती बेसहाराहरूलाई सहारा दिने कोसिस रिमा ले गर्नुभएको छ र रिमा साइरामको रिमा दिदीले गर्नुभएको यो सेवालाई लिएर हामीले केही कुराकानी पनि गर्नेछौँ र केही सहयोग लिएर आएका छौँ। यति बेला चाबेल नजिकै हुनुहुन्छ, कपनमा बस्नुहुने कपनकै बासिन्दा हुनुहुन्छ कमला बराइली दिदीले पठाउनु भएको केही सहयोग रकम हस्तान्तरण गर्न पनि आएका छौँ र उहाँको श्रीमान र उहाँको तर्फबाट आएको सहयोग रकम लोकप्रिय गायक मोहन खड्का सँगै अलिफ खान र अन्य केही सहयोगीहरू पनि आउनुभएको छ, उहाँहरूको तर्फबाट आएको सहयोग रकम हस्तान्तरण गर्न आएको छौँ। र यो कार्यक्रमले प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेटको लागि तपाईँले वेब सर्फर प्रयोग गर्न सक्नुहुनेछ, सँगै केबल टिभीका लागि पनि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भन्दै अब लाग्छौँ कुराकानीतर्फ। रिमा साइराम आश्रममा सम्पूर्णलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद।
अब अलिफबाटै कुरा सुरु गरौँ। मोहन खड्का, अलिफजी सँगै आदरणीय दिदी रिमा दिदी हुनुहुन्छ र अर्का एक समाजसेवी दिदी पनि हुनुहुन्छ, उहाँको विषयमा पनि जोडिउँला। आज यहाँ आउनु भएको छ, यहाँको बुबा आमाहरू देख्दा कस्तो महसुस?
फर्स्ट टाइम यसरी चाहिँ मैले चाहिँ देखिराखेको थिएँ आश्रमहरू चाहिँ, अब भनौँ न मिडियाहरूमा देखिराखेको थिएँ, तर चाहिँ फर्स्ट टाइम चाहिँ आएको चाहिँ फर्स्ट टाइम हो, मेरो लाइफमै फर्स्ट टाइम हो। र यसरी चाहिँ देख्दाखेरि चाहिँ फर्स्टमा आउँदाखेरि चाहिँ अलिकति भनौँ न अलिकति नरमाइलो टाइपको के त्यो चाहिँ फिल भयो। तर पछि यहाँनिर आइसकेपछि यहाँको माहौल बुझ्दाखेरि चाहिँ एउटा फ्यामिली यहाँनिर वातावरण पाएँ मैले। सबैलाई बेडदेखि लगेर उहाँहरूलाई बस्ने कुराहरूदेखि लगेर, हुन त अझै धेरै कुराहरूको आवश्यकता रहेछ उहाँहरूलाई, तर यहाँनिर आइसकेपछि बुढो बुवा आमाहरू, सानो भाइहरू, उहाँहरूलाई चाहिँ देख्दाखेरि चाहिँ कता कता भनौँ न मनमा कतै बिजी राखेको जस्तो पनि लाग्यो, त्यो मलाई भइराखेको छ। तर जसरी चाहिँ हाम्रो यो संस्था नै होला सायद कि आश्रम,
आश्रमै संस्थै हो।
रिमा दिदी उहाँले चाहिँ जसरी लागि पर्नुभएको छ, यो एउटा साहसी व्यक्तिमा हुने गुण हो यो एउटा, जो पाइ व्यक्तिले चाहिँ गर्न नसक्ने काम हो यो। त्यसको लागि चाहिँ के अरे साहस हुनुपर्छ, एउटा आँट हुनुपर्छ। यो भनेको ठुलो काम हो, एउटा धार्मिक काम त भयो नै, के अरे अर्को यो के काम हो भन्दाखेरि एकदम धेरै ठुलो काम, जो पाए व्यक्तिले यत्तिको काम गर्न सक्दैन। र भनौँ न अब हामीले बाहिरबाट केही उहाँहरूलाई चाहिँ सपोर्ट गर्न सकिएला, तर पनि हामी आफै आएर यही फिल्डमा चाहिँ काम गर्न नसकिँदैन, किनभने त्यति साहस छैन, ममा पनि छैन जति
अब मोहनजी तपाईँ पनि आउनु भएको छ, यहाँ धेरै बुबाहरू हुनुहुन्छ, धेरै आमाहरू हुनुहुन्छ। जस्तो अब हुन त यो राम्रो होइन, आश्रममा आएर आमा बुबाहरू बस्नु भनेको त्यो राम्रो होइन, किनभने कोही सहारा भइदिएको भए या मैले मेरो आमा बुबा भइदिएको भए कति साहसको साथ पाल्थेँ भन्ने धेरै हुनुहुन्छ नि होइन उहाँहरूको लागि। किनकि आमा बुबा भन्ने चिज चाहिँ कहीँ किनेर पनि नपाउने, खोजेर पनि नपाउने चिज हो। यहाँ आउँदा तपाईँले के अनुभव गर्नु?
सर्वप्रथम त मैले अब यो हाम्रो रिमा साइराम सेवा घर रिमा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, यति राम्रो काम गर्नुभएको छ। मेरो पनि पहिलोचोटि हो आश्रममा म यसरी आएको होइन। मैले धेरै इन्टरभ्यूमा भनिरहेको छु मेरो बुवा हुनुहुन्न भनेर तपाईँलाई धेरैचोटि भनिसकेको छु होइन। आज यहाँ यसरी देख्दाखेरि सानो सानो बाबु नानीहरू, त्यस्तै गरी अग्रज आमा बुवाहरू यसरी एकजुट भएर यति राम्रो तरिकाले बसिरहनु भएको छ होइन। विशेष गरी हामीले के भन्न चाहन्छौँ भने जसरी हाम्रो रिमा दिदीले यति एउटा साहसिक काम गर्नुभएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो इन्टरभ्यू हेरेर होइन, सबै हाम्रो आमा बुवाहरू हुनुहुन्छ यहाँ, सानो सानो बाबु नानीहरू हुनुहुन्छ, जसरी अब साथमा साथ दिएर आफूले सक्ने सानो सानो सहयोग गरेर होइन, यहाँ सबैको एउटा हाम्रो पनि जिम्मेवारी हो यो, राम्रो काम गरौँ होइन। आज एउटा भाउ पनि छु, यो ठाउँमा आएर बोल्न पाएको छु। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु सबैले सहयोग गर्नुहोला।
अहिले म तपाईँसँग फेरि आउनेछु। यता रिमा दिदी हुनुहुन्छ, के छ अहिले आश्रममा कति सहज असहज के छ? हामी धेरै पछि नै आएका छौँ है। अब तपाईँहरूले सुरु गर्दा एकचोटि आएका थियौँ, एक दुईचोटि म आइराखेको हुन्छु आश्रममा चाहिँ, के छ?
नमस्ते। अहिलेको अवस्थामा भनेको अब यही हो, मध्य कोरोनाको बेलामा नै स्थापना गरिएको यो छानोलाई अब धेरै बुवा आमाहरू बाटोघाटोबाट एकदम बिरामी अवस्थामा एकदम मेन्टली अवस्थामा ल्याइएको थियो। उहाँहरूलाई औषधि उपचारदेखि लिएर हरेक एउटा भनौँ न केही नै थिएन, यो एउटा खाली चौरमा यो सबै कुराहरू सेटल गरेर आज यतिको गरेर राख्न पाउँदा धेरै नै खुसी लागेको छ मलाई पनि। र हाम्रा दुईजना आमाहरू त 95 97 वर्षका आमाहरू दुईजना यहीँ बित्नुभयो अस्ति भर्खर, एकजना 2 महिना अगाडि, एकजना हिजो अस्ति मात्रै, आज 3 दिन अगाडि मात्रै भयो लास उठाएर लगेको पनि पशुपतिमा। र अहिले हाम्रो 33 जना बुवा आमा र साना नानी बाबुहरू छन् र धेरै खाले भिडियोहरू मलाई बाटोघाटोमा बिजोग भएको अवस्थाका भिडियोहरू मलाई पठाउनुहुन्छ यस्तै सामाजिक अभियन्ताहरूले देखेर भेटेर, र उहाँहरूले छिटोभन्दा छिटो तपाईँले उद्धार गरेर त्यस्तै माया ममता दिएर यो बुवा आमालाई नि स्याहार गरिदिनुहोस् भन्नुहुन्छ। मलाई चाहना त अहिले भर्खर पुगेर त्यो बुवा आमाहरूलाई ल्याएर यो छानामा राखौँ जस्तो लाग्छ, तर ठाउँको अवस्था त्यति पुग्ने छैन र माया पनि लाग्छ। अब कतिले भन्नुहुन्छ तपाईँ यति समाजसेवी भएर बाबु ठाउँ छैन मैले कसरी राख्ने, अहिले प्याक छ भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ कस्तो समाजसेवी तपाईँ, अरू त्यत्र बाआमा राख्नु भएको छ, यस्तो बिजोगको भिडियो लगेर पठाउँदाखेरि तपाईँले पाल्नुहुन्न, स्याहार्न ठाउँ छैन भन्नुहुन्छ भन्ने एउटा खालको आउँछ। उहाँहरूले पनि त्यो एउटा लग्दै हुन्थ्यो, यो बुवालाई नि उद्धार गर्दै हुन्थ्यो भनेर त्यो भन्नुभएको थियो। हो, मलाई एकदम इच्छा छ, मलाई 100 जनासम्म बुवा आमाहरू यसै गरी मेरो हातले म एक दिन पनि उहाँहरूबाट टाढा नरहिकन सेवा गर्ने मलाई इच्छा छ, तर त्यो खालको ठाउँ मलाई छैन। मैले यो ठाउँ पनि रेन्टमा लिएर अब 5 वर्षको मात्र अवधि, 1 वर्ष त गइसक्यो, 15,000 महिनाको भाडा तिर्नुपर्छ र अब बर्खा लागेको छ, यो छानोबाट पानी भित्रै पस्ला जस्तो मलाई फिल भइरहेको छ। माथि घर बन्यो, टिन सबै कुचिसकेको छ। अब यो अवस्थामा पनि मैले सकेको साथ दिएर सेवा गरेर बुवा आमाहरूलाई खुसी दिएर साना नानी बाबुहरूलाई स्कुल जोइनदेखि लिएर हरेक कुराहरू मैले सकेको साथ र सपोर्ट गरेर बुवा आमालाई एकदम माया दिएर मैले स्याहारिरहेको छु। यो अवस्थामा बुवा आमाहरूलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। र अरू बुवा आमाहरू जुम्लाबाट दुईवटा बुवा आमाहरू त्यस्तै अवस्थामा हुनुहुन्छ, मैले उहाँको उद्धार गर्नै पर्ने छ। 2 दिनभित्रमा उहाँ बुवा आमाहरू नै आउनुहुन्छ। त्यसले गर्दा 35 जना चाहिँ मैले जसरी पनि यहाँ राख्छु। त्योभन्दा बढी मलाई चाहना त 100 जना स्याहार्ने छ, तर मलाई यस्तै खालको ठाउँ कतै व्यवस्था भइदिएदेखि धेरै सजिलो हुन्थ्यो र यस्तै सहयोगी साथहरू सहयोगी हातहरू बढेर गइदिएदेखि अझै मैले धेरै यस्ता बुवा आमाहरूको सेवा र एउटा छोरी बनेर चाहिँ सेवा दिन सक्थेँ भन्ने मलाई लागिरहेको छ।
हजुरको नाम भन्नु,
मेरो मोनालिसा विष्ट।
कहाँदेखि आउनुभयो?
म वनस्थलीदेखि। हजुर।
यो अवस्था तपाईँले देख्नु भएको थियो, त्यसकारण पनि आश्रममा जाने भनेर तपाईँले मलाई अनुरोध गर्नुभएको थियो।
होइन, म यहाँ त आएको थिइनँ, फर्स्ट टाइम एकचोटि पशुपतिमा गएको थिएँ। अनि बुवा मम्मी देखेँ, कस्तो दुःख लाग्यो कि होइन, हामीलाई मसार्ने समातेर। अनि त्यसपछि मलाई फेरि सानो सहयोग दिन मन लागेको, अनि हजुरलाई कताबाट कन्ट्याक्ट गरौँ भनेर सोचिरहेको थिएँ र टिकटकबाट कन्ट्याक्ट गरेँ होइन। अनि हजुरले यहाँनिर अफर गरिस्यो। सबैभन्दा पहिला त उहाँलाई, रिमा म्यामलाई म धन्यवाद दिन चाहन्छु।
यहाँ आइसकेपछि के महसुस गर्नुभयो तपाईँले?
उहाँले मलाई त दुःख लाग्यो, मलाई यस्तो देखेँ भने दुःख लाग्छ कि कस्तो भने मेरो आफ्नै मम्मी बाबा जस्तै लाग्छ। म बाटोमा हिँड्ने करस गरिरह, कोही करस गर्न सकेको छैन भने करस गराइदिन खोज्छु कि मलाई त्यस्तो भित्रैदेखि खै के हुन्छ हुन्छ, म एकदमै भावुक हुन्छु। अनि यहाँ देखेँ नि उहाँहरूलाई होइन, मलाई त कता दुःख पनि लाग्यो होइन। अनि उहाँलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो बाटोबाट उठाएर मैले सोधेँ उहाँलाई, यति धेरै कसरी ल्याउनु भयो भनेर होइन, बाटोबाट उठाएर ल्याएको हो सबैजना भनिस्यो। साना नानीहरू पनि रहेछन्, कति माया लाग्दा माया लाग्दा होइन। त्यही भएर म सानो, म त स्टुडेन्ट हो होइन, मेरो पनि गुल्मी हो घर, यहाँनिर म वनस्थली दादाको घरमा बस्छु। मैले सानो सहयोग गर्छु, मैले गरेको सहयोगबाट अरूले पनि यो देखेर सहयोग गर्नुहोला म जस्तै स्टुडेन्टले भनेर अनि यहाँसम्म आएँ। हजुरहरूलाई पनि सबैलाई धन्यवाद है। यहाँ।
अब म अलिफबाटै केही कुरा लिन चाहेँ। जस्तो दिदीले भन्नुभयो नि, एक हिसाबले एउटा आश्रम खोल्न सजिलो भन्छन्, तर आश्रममा जसरी बाबा आमाहरूको मलिन अनुहार, जसले आफ्नो सन्तानको माया नपाएको, वास्तवमा भन्यो भने यहाँ कुनै पनि बाहरूले आफ्नो आमाको, आफ्नो परिवारको, आफ्नो सन्तानको माया नपाएर यो आश्रममा आउनु परेको परिस्थिति छ। यो देख्दा मन भक्कानिएन?
भक्कानिन्छ नि। अघि पनि मैले पहिला पनि भनिसकेँ, यो काम गर्नुको लागि चाहिँ ठुलो आँट र हिम्मत साहस चाहिन्छ। जति उहाँमा जति छ, उहाँले चाहिँ यत्रो एउटा संस्था चलाउनु भएको छ, संस्था मात्रै ठुलो कुरा होइन, तर उहाँले त काम गरेर देखाउनु भएको छ। यो उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सबैलाई म्यानेज गरिराख्नु भएको छ, माया दिनुभएको छ, स्याहार सुसार गर्नुभएको छ। एउटा सानो बच्चा, म हुन त म भनौँ न मेरो दाइको छोरीलाई भनौँ लगभग 4-5 महिना मैले केयर गरेँ।
त्यति बेला चाहिँ म आफै भनौँ न अलिकति त्यो झिझिसकेको अवस्था थियो कि त्यति बेला, किन भन्दा केयर गर्दा गर्दा एउटा सानो बच्चालाई केयर गर्दा त त्यति प्रेसर हुन्छ भनिसकेपछि उहाँले त यतिजना 30-35जना 40जनालाई चाहिँ के अरे केयर गर्न भ्याउनु भएको छ, म्यानेज गर्नुभएको छ, उहाँहरूको टाइम सेड्युल के के गर्नुपर्ने त्यो सबै म्यानेज गर्नुभएको छ। यो सानोतिनो मान्छेले गर्न सक्ने भनौँ न यो के अरे त्यो गर्न सक्ने क्षमता होइन, यो यसको लागि चाहिँ ठुलै आँट साहस र त्यही अनुसारको बौद्धिक क्षमतादेखि लिएर सबै कुराले भरिपूर्ण भएको व्यक्तिले नै गर्न सक्ने हो, जुन उहाँमा देखेँ मैले।
तपाईँको आँखामा बुवा मम्मी कतिको झझल्को आइरहेछ?
एकदम एकदम मेरो बुवा आमा पनि यत्तिकै बुढाबुढी नै हुनुहुन्छ। मैले यहाँ आउने बित्तिकै मेरो बुवा आमालाई सम्झेँ र अहिले बुवा आमा मेरो साथमा नभए पनि गाउँमा हुनुहुन्छ, तर उहाँहरू साथमा हुँदा चाहिँ म आफ्नै बुवा आमासँगै बसेको, गाउँमै बसेको फिल चाहिँ गरिराखेको छु।
मोहनजी, तपाईँले अघि पनि भन्नुभयो तपाईँ त तपाईँको पनि बुबा हुनुहुन्न है, बुबा नभएकै हिसाबले पनि कहिलेकाहीँ त्यो बुबाको झसलको मेट्ने पनि हो एउटा बाटो हो। आश्रम त तपाईँ योभन्दा अगाडि पनि जानुहुन्थ्यो, तर मिडियामा तपाईँ यसरी आउनु भएको छैन। मैले दर्शकहरूलाई पनि जानकारी गराएँ, तपाईँ गए पनि, तर यसरी अलिकति ठुलो यो जम्का भेट हुने बुवा आमाको मात्र आश्रममा त तपाईँ पहिलोचोटि आउनु, यो देख्दाखेरि कतिको बुबाको झल्को आयो?
पहिलोचोटि हो। मैले त्यो पहिल्यै भनिसकेको छु होइन, एउटा मैले केही गर्छु, एउटा केही गर्ने समयमा होइन, सपना एउटा अर्को थियो, अहिले त म गीत सङ्गीततिर छु, त्यो बेलामा बुवाको साथ पाएको थिइनँ होइन। आज त्यस्तै गरी अब यहाँ हुन्छ नि, अब यत्रो बुवा आमालाई देख्दाखेरि उहाँहरूले आफ्नो छोराछोरीको साथ पाउनु भएको छैन, अब हामी छोराछोरीले बाउको साथ पाएको छैनौँ होइन। जिन्दगी यस्तै छ। तर यस्तो कुराहरूलाई पनि यति धेरै आमा बुवाहरूलाई अनि बाबु नानीलाई होइन यसरी मिलाएर एक ठाउँमा, जस्तो मिजुले भन्नुभयो भर्खरै, एउटा बच्चालाई स्याहार सुसार गर्नु त यति गाह्रो हुन्छ, यति कष्ट हुन्छ भने यति धेरै बुवा आमा सानो सानो बाबु नानीलाई उहाँले यति राम्रो काम गर्नुभएको छ। मैले त अरू केही भन्न सक्दिनँ। विशेष गरी आलेफजीका जति अहिले फ्यान हुनुहुन्छ, मलाई माया गर्ने जति दर्शक हुनुहुन्छ, तपाईँलाई माया गर्ने दर्शक हुनुहुन्छ, यहाँहरू सबैले यो आश्रमको बुवा आमा अथवा हाम्रो रिमा दिजु होइन लगायत सबैलाई हेरेर आफूले जति सक्नुहुन्छ, जे सक्नुहुन्छ होइन, आर्थिक भौतिक जे गर्न सक्नुहुन्छ यहाँहरू सबैले सहयोग गरिदिनु होला होइन।
बाई बाई बाबा।
तपाईँ हाम्रो सानो सहयोगले पनि यति धेरै सबै आमा बुवाहरूको एउटा साथ, एउटा जम्का भेट हामीले यसरी बसेको देख्न सक्छौँ। त्यसैले सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दिदी, अब अलिफलाई, मोहन खड्कालाई त तपाईँले मजाले चिन्नु,
हजुर चिन्छु, एकदम देखिरहेको छु, सुनेको छु।
उहाँहरूको गीतहरू सुन्नुहुन्छ,
मलाई फुर्सद भएसम्म मैले जो सामाजिक सञ्जाल पल्टाएर इन्द्रेणीहरू यस्तो हेरिराखेको हुन्छु बेला बेलामा होइन, मिडियाहरूमा देखेको छु, गीतहरू सुनेको छु।
कस्तो लाग्थ्यो अलिफको, मोहन खड्काको आवाज?
एकदम मिठो, एकदमै राम्रो लाग्छ। मलाई एकदम भेट्ने चाहना पनि थियो। आज आफ्नै छानामा यहीँ आएर बुवा आमाहरूको माझ आएर उहाँहरू उपस्थित भएको देख्दा साह्रै नै खुसी छु र धन्यवाद पनि भन्न चाहन्छु र तपाईँहरूको यसै गरी चाहिँ पाइला दोहोरिएर आइराखोस् यो ठाउँमा भन्न पनि चाहन्छु।
जस्तो कलाकारहरू चाहिँ कतिको आउँछन् यहाँ सहयोग गर्न?
त्यस्तो खासै आउनुभएको छैन। सुरुमा त्यही उहाँ डिलाबिकाहरू आउनुभएको थियो, त्यसपछि तत्कालै को एकजना खासै आउनुभएको छैन, कलाकारहरू यो ठाउँमा आउनुभएको छैन।
सामाजिक अभियन्ताहरू कतिको आउनुहुन्छ सहयोग कति?
सामाजिक अभियन्ताहरू भन्दा पनि अब यस्तो त्यस्तो धेरै सामाजिक अभियन्ता पनि आउनुभएको छैन। बरु लाइन्सबाट कहिलेकाहीँ लाइन्सहरूबाट आउनुहुन्छ, लियोबाट आउनुहुन्छ, कोही कोही सामाजिक अभियन्ताहरू फाटाफुटा आउनुहुन्छ। हाम्रो यो दोलखा म्यासमा चखलाको उहाँ दिदीज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट अलिकति साथ मलाई मिलिरहेको छ। र मैले धेरै यस्ता दोलखा, सिन्धुपाल्चोक, काभ्रे मैले नजिकको भन्दा पनि एकदम विकट विकटमा चाहिँ धेरै दुःख पाउनुभएका बुवा आमाहरूको उद्धार गरेर ल्याएको प्रायः सबैलाई त्यतातिर थाहा छ। त्यसले गर्दाखेरि दोलखातिरका कोही दिदीहरूले यसरी सहयोग गर्नुभएको छ। सामाजिक अभियन्ता नै हुनुहुन्छ उहाँहरू।
तपाईँलाई कतिको हतोत्साहित हुन्छ, यति धेरै हुनुहुन्छ, तपाईँले झन्डै 3-4 महिनादेखि भाडा तिर्न पाउनु भएको छैन भन्नुभयो अगाडि आउनु।
म हतोत्साहित त हुँदै हुन्न, किनकि मलाई त यो म गर्छु एकदम भनेर लागेको छु होइन। म गर्छु, जसरी पनि गर्छु भनेर मैले आँटेर गरेको ठाउँमा मलाई भने नि यति होइन कि मलाई 100 जनासम्म यस्ता बेवारिसे बुबा आमाहरूको छोरी बनेर बिचमा बस्नु छ अझै। भनेपछि म हो मलाई केही समय चाहिँ ओहो मैले ला 3 महिनाको भाडा एकैचोटि तिर्नुपर्छ, कसरी तिर्ने भन्ने हुन्छ, यस्तो छाना चुहिन लागिसक्यो यो अब मैले कसरी म्यानेज गर्ने भन्ने हुन्छ, ला आमा बुवाहरूलाई ओछ्याउने कुराहरू छैन, अब आमामाथि आमा बुवामाथि बुवा हुनुहुन्छ, अब कसरी यो म्यानेज गरौँ भने जस्तो सम्झिन्छु। तर पनि भगवान्ले त आँट म पुऱ्याउँछु भन्नुभएको छ र त मैले त्यस्तो अवस्थामा बाटो बाटोमा खाना पकाएर खुवाउँदा खुवाउँदै बाँड्दा बाँड्दैको कोरोनाको बेलामा म अन्त अर्को संस्थामा हुँदा त यो संस्थामा गएर चाहिँ मैले यति धेरै बुवा आमाको सेवा गर्न थालिसकेँ, सकिसकेँ भनेपछि म हतोत्साहित त कति पनि हुन्न, किनकि मलाई भगवान्ले यो खालको एउटा शक्ति प्रदान गर्नुभएको छ कि तँ कति पनि नआत्ति नडगमगा, म तेरो साथमा छु भनेर भगवान्ले आशीर्वाद दिइरहनु भएको फिल हुन्छ मलाई। किनकि यत्र धेरै बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले बोलेका प्रत्येक बोलीहरू चाहिँ मेरो लागि आशीर्वाद छ। र यही हातमा सुरुक्क सुरुक्क एकदम स्याहार्दा स्याहार्दै सास जान्छ आमाहरूको, यस्तोसँग जान्छ कि मलाई समातेर जानुहुन्छ। ती सब कुराहरूले मलाई यस्तै आशीर्वादले मैले त्यस्तो धेरै काम गर्न सकौँ भन्ने लाग्छ। म हतोत्साहित चाहिँ कहिले नि हुन्न र यस्ता सबैजनाको साथ पाऊँ र अझ धेरै बेसहाराहरूको सहारा बन्न सकौँ भन्ने मात्रै आँटले त्यो भित्र मनले त्यो भनेर आफूलाई खिच्छु, म हतोत्साहित हुन्न।
कतिजनाले यही आश्रममा आफ्नो ज्यान गुमाउनु भयो?
दुईजना वृद्ध वृद्ध आमाहरूले चाहिँ यो छानो राखिकन पनि दुईजना आमाहरूले, अरू त मेरो हातले अहिलेसम्म 70वटा भन्दा बढी लासहरू उठाइसकेको छ। बेवारिसे बेड वीर हस्पिटलदेखि लिएर बाटोघाटोदेखि लिएर, पहिला म हिमालय वृद्धाश्रममा थिएँ त्यहाँदेखि लिएर आजसम्म 70वटा लास चाहिँ मेरो हातले उठाइसकेको छ यस्ता बेसहारा बुवा आमाहरूको। भनिसके अरू अस्ति दुई चारजना आमाहरूलाई यहाँबाट पुनर्मिलन पनि गराएँ परिवारसँग। 6 महिनासम्म उद्धार गरेर ल्याएको बाटैबाट 11 बजे राति हाम्रो टिम नेपाल भन्ने उमेश भाइहरूले ल्याइदिनु भएको आमा एकदम कुहिएको अवस्थामा आउनुभएको थियो बाटोबाट। उहाँलाई धेरै राम्रो बनाएर मेन्टल्ली धेरै हुनुहुन्थ्यो। उहाँको हरेक उसमा चाहिँ लाइभहरू भिडियोहरूमा दिँदा दिँदै अस्तिको दिनमा मात्रै छोराले भिडियोमा देखेर आएर लिएर जानुभयो। त्यस्तै छोराछोरीहरू निस्क्यौँ, किनकि हामीले बाटोबाट ल्याएका छौँ। कतिका आमा बुवा त हराएका पनि हुन सक्छन्, तर कतिका बाउ आमा बाउलाई पाल्नु पऱ्यो भने बरु धर्मै छोडिदिन्छु, थुक्छु त्यो धर्मलाई भन्ने छोराका बुवा पनि यहीँ हुनुहुन्छ। अब यस्ता सन्तानहरू पनि छन् र त्यस्ता सन्तानले फालेर आज उहाँहरूको छोराछोरी हामी बनेर बस्न पाउनु भनेको योभन्दा अभाग्य त हामीलाई केही पनि होइन। अनि त्यसले गर्दाखेरि एकदम भाग्यमानी ठान्छु आफूले आफूलाई म चाहिँ, किनकि यो सेवा गर्न पाउँदा।
यहाँ एकजना बुवा हुनुहुन्छ, यो सायद अन्तर्वार्ता हेर्ने धेरै दर्शकहरूलाई बुवाको बारेमा थाहा छ। उहाँ चाहिँ यही आश्रममा हुनुहुन्छ भन्ने जानकारी गराउँछु। बुवा नमस्कार,
नमस्कार।
के छ अहिले, ठिक छ तपाईँलाई? अहिले आफ्नो छोराछोरी भेटेको जस्तो भएको छ कि छैन? हजुर, कतिको माया गर्नुहुन्छ रिमा साइराम? भन्नु त,
नरुनु है, ल भयो, माया गर्नुभएको छ थाहा छ, त्यो रुनै पर्दैन, ल नरुनु त, ल भयो भयो, ल भयो,
रुनुहुन्न बुवा, ल रुनु,
नरुनु ल, नरोइकन अब ल भयो, नरुनु।
एकदम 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 दैव राम्रो छ।
राम्रो छ। अब त आस, अब चाहिँ बल्ल आस फर्क्यो होला नि होइन, कोही पाएँ भन्ने?
हजुर, धेरै राम्रो हो, धेरै एकदम भगवानै भेट्यो।
तपाईँलाई त अहिले पनि छोराले मेरो बाउ नै होइन त्यो भन्नुभएको रहेछ।
हजुर, त्यसो भने त्यो अब उसैले थाहा होला, भगवानै थाहा होला।
तपाईँले यहाँ अहिले खाना बस्न मजाले पाउनु भएको छ।
एकदम एकदम राम्रो, स्वर्गै स्वर्गै जस्तो लागेको छ मलाई। आफूले जन्माएको भन्दा पनि बढी जस्तो लाग्छ।
यति करोडपति सन्तानको अब एउटा बाउ भनौँ न, छोराछोरी करोडौँ सम्पत्तिमा छन्, तपाईँले कमाएको सम्पत्तिमा छोराहरू बसिरहेछन् र पनि माया पाउनु भयो।
म छैन छैन, बिल्कुलै छैन। यहाँ हो जे पाउनु यहाँ माया पाएँ मैले, एकदम सन्तुष्ट छ, खुसी छ मलाई।
अरे पैसा नै ठुलो होइन रहेछ है।
होइन नि, पैसा ठुलो होइन, मन सफा हुनुपर्छ। मैले उहाँको विषयमा त बल्ल जानकारी पाएँ। कता कता चाहिँ मैले त्यो थुक्छु भन्ने कुरा चाहिँ थोरै कता क्लिपमा हेरेको जस्तो माने। अब आफ्नै बुवालाई चाहिँ पाल्दाखेरि चाहिँ मेरो धर्म नै भनौँ न, अब त्यो धर्मको विषय, अब बुवा भनेको त भगवान् नै हो नि, बुवा आमा भनेको भगवान्। हाम्रो धर्मको हिसाबले पनि बुवाको पैतालामा आमाको के अरे यो हाम्रो यो पछ्यौरीको त्यो उसमा स्वर्ग हुन्छ भन्ने छ हाम्रो मुस्लिम धर्ममा। अब उहाँले चाहिँ कसरी कहाँबाट बुवालाई नै हेला गरेर कसरी चाहिँ धर्म हुन्छ भन्नुभयो अथवा त्यो धर्मलाई थुक्छु भन्नुभयो, अब त्यो त थाहा भएन। उहाँ अधर्मी त पहिले त्यसै पनि हुनुभयो, मैले धेरै त अब जानकारी छैन उहाँको बारेमा। तर जसरी बुवालाई चाहिँ यसरी चाहिँ आफ्नो घरमा अब एउटा छोरा भइसकेपछि जिम्मेवारी त अब यसै पनि बन्छ। उहाँलाई चाहिँ अब के घरमा लिएर आएर राख्दाखेरि चाहिँ थुक्छु भन्ने खालको कुरा चाहिँ अब धर्मको हिसाबले चाहिँ त्यो चाहिँ गलत हो भन्छु।
त्यो चाहिँ गलत हो, एकदम गलत हो। उहाँले आफूले गरेको कुरा चाहिँ भोलिका दिनमा पनि अब हाम्रो त विश्वास के छ भने त मरिसकेपछि पनि हामीले गरेको पाप धर्मको कुराहरू छुट्याउनु पर्छ, त्यो जवाफ दिनुपर्छ भन्ने छ नि त। उहाँले गरेको चिज भोलिका दिनमा स्वर्गमा भनौँ अथवा यहाँदेखि गइसकेपछि उहाँले बुझाउनुहुन्छ आफै।
कस्तो भयो, कस्तो फिल भयो? जस्तो बुवा त धुर धुर रुनुभयो।
कस्तो नरमाइलो लाग्यो। अब आफूले जन्माएको होइन बच्चा अहिले अब जसलाई सानो पढायो, हुर्कायो, बढायो होइन, त्यसपछि उसैले आएर आज बाउलाई लत्याएर एउटा विद्या आश्रमसम्म भनौँ न धन्न दिजु हुनुहुन्थ्यो, यहाँसम्म ल्याएर राख्नु भएको छ। यतिसम्म देख्दा साह्रै दुःख लाग्यो। अब बोल्ने शब्दै भएन कि मलाई त गाह्रो भयो, बुवा रोइरहनु भएको छ, आफै बोल्न सकिनँ म त।
दिदी, बुवाले धेरै पटक अन्तर्वार्तामा पनि भन्नुभएको थियो, उहाँहरू जस्तै सबैको एउटै खालको घटना हो, लगभग लगभग केही केही मात्रै तपाईँले भने जस्तै बा आमा अलिकति असहारा हुनुको कारण, कतै हराएको कारण पनि हुनसक्छ भन्नुभयो, नत्र त अधिकांशको घटना त एउटै छ।
एकदम एउटै छ, सब धेरैका एउटै छन्। भने नि मैले केही वर्ष अगाडि एउटा आमाको मैले उद्धार गरेको थिएँ, पनौतीको आमा, उहाँ इङ्ग्लिस बोल्ने आमा भनेर चिनिनुहुन्थ्यो। त्यो आमाको पनि छोराले म उद्धार गर्न जाँदाखेरि बाटोमा कुहिएर बस्नुभएको थियो। त्यो आमा कसैले उठाउन सकेको थिएन, मैले उठाएर त्यहाँबाट लिएर आउने बेलामा ओडा प्रहरी र छोरालाई पनि झिकाइयो। छोराले त्यसै भनेको थियो, यो आमालाई पाल्नुभन्दा यो पाल्न त म सक्दै सक्दैन, मैले बाटोमा फालेको हो, तर त्यो मरेपछि क्रिया गर्नुपर्छ भने म धर्म चेन्ज गर्छु भन्ने छोरा पनि थिए होइन। अब अहिले आएर हाम्रो बुवाको त्यस्तै भन्ने छन्। यस्ता त धेरै छोराहरू धेरै छोरीहरू छन्, हामीले देखेका छौँ। र त त्यस्ता छोरा छोरीहरूले यस्तो बनाएर बुवा आमाहरूको यो बिचली बनाएर कुहाएर सडाएर फाल्छन् भने त्यो फालेको त्यस्ता बा आमाहरूलाई चाहिँ सेवा गरेर चाहिँ धर्म लुट्ने चाहिँ हामीले हो। किनकि तिनीहरूले त सिधै जति नै यस आराममा जति नै धनमा भए पनि तिनीहरूले कहिले पनि यस आराम र त्यो खालको शान्ति तिनीहरूले पाउँदैन जति हामीले फिल गरिरहेका छौँ। अहिले बुवाले जुन रोएर त्यो आँसुको आशीर्वाद वर्षाइदिनु भएको छ नि, त्यो त हामीलाई एउटा स्ट्रङ बनाउने एउटा आशीर्वाद दिइरहनु भएको छ, मलाई त्यो फिल हुन्छ। त्यसले गर्दाखेरि कतिजना अब सन्तान नभएका पनि हुनुहुन्छ होइन। सन्तान नभएकालाई त हामीले यसै पनि, सन्तान नभएर बेसारा हुनुभएकाहरूलाई त हामीले यसै पनि गर्नुपर्छ, उहाँहरूको सन्तान त हामी नै हौँ नि त। र हुँदा हुँदै यस्तो हुँदाखेरि चाहिँ धेरै दुःख लाग्छ, किनकि छोराछोरीहरूले त्यो खालको ठाम भोलि मेरो पनि यो दिन आउँछ है भन्ने कुराहरू बुझ्नुपर्ने हो। तर नबुझेर के भन्छन्, बाँचुन्जेल पाल्दैनन् कोहीलाई चाहिँ फेरि बाँचुन्जेल नपाल्ने, मरेपछि लास चाहिँ हामीलाई चाहिन्छ है भन्ने पनि छन्। अचम्म लाग्छ यो संसार देख्दाखेरि, अचम्मै लाग्छ। यहीँ छ क्या सबै कुराहरू, स्वर्ग नर्क मान्छे भन्छन् नि, यो सबै कुराहरू यहीँ छ जस्तो लाग्छ मलाई।
कतिसम्म सेल्फिस छन् नेपाली, कतिसम्म सहयोगी छन् नेपाली भन्ने यहीँबाट भेट।
यहीँबाट भेटिन्छ कतिसम्म सहयोग छन्, को को अब यसरी बुवा रुनुभएको देखेर कतिलाई अब अहिले भर्खर उहाँहरू सबै भावुक भएर आँसु झार्नुभयो। अब म त एकछिनमै रुन्छु, एकछिनमै अब हँसाउनुपर्छ, एकछिनमै करास्तो गर्नुपर्छ, एकछिनमै सबै कुरा बन्नुपर्छ म उहाँहरूको लागि। तर हाम्रो नेपालीको सहयोगी मन पनि धेरै नै छन् र कठोर बनेर आफ्नै बाउआमालाई यस्तो बनाएर छाड्ने पनि छन्। अब संसार थरी के अरे सन्तान थरी थरीका भनेको जस्तै यस्तै नै हो।
अब यहाँ कमला बराइली दिदीले पनि आफ्नो बुबाको चाहिँ स्वर्गारोहणको चाहिँ धेरै समय बुवाको माया कस्तो हुन्छ भन्ने थाहा नपाउँदै बुवाले छाडेर गइसकेपछि म केही सहयोग गर्छु, मेरो सहयोग चाहिँ मोहन खड्का भाइ र अलिफ भाइले दिनु पर्यो भनेर भन्नुभएको थियो। सोही कारण पनि मैले मोहन र अलिफलाई लिएर आएको थिएँ र एक हिसाबले बुवा आइसकेपछि त अलिअलि सहयोग पनि थपेको होला।
त्यस्तो अरू सहयोग होइन, त्यही गुड टिभीबाट नै गङ्गा लामाले ल्याएर दुईचोटि ल्याएर दिनुभएको थियो। एकचोटि 20,000, एकचोटि 25,000 होइन बुवा, त्यो ल्याएर बुवाकै हातमा ल्याएर हस्तान्तरण गर्नुभएको, त्यति हो, त्योभन्दा अरू छैन, छैन, छैन।
संस्थाका लागि त्यति प्रशस्त सहयोग आउने।
अह छैन, त्यो कति पनि आउने सकेको छैन। त्यसरी संस्थाको लागि प्रशस्त आइदिएको भए त मैले यो छानो अस्ति नै चेन्ज गरिसक्थेँ। धेरै कुराहरू छन् भित्र, किचनमा कति कुराहरूको अभाव छ। अब यी सबै कुराहरू एकदमै मैले जति पनि गर्नुभएको छ, मैले सेवा गरेको देखेर मेरा फ्रेन्ड फेसबुकमा हुनुभएका साथीहरूले तपाईँले यस्तो गरिरहनु भएको छ हाम्रो तर्फबाट भनेर खाजा खाना खुवाइदिने सम्मको व्यवस्था गरिदिनु भएको छ। त्योभन्दा बढी त्यस्तो संस्थालाई भनेर ठुलो सहयोग कहीँ कतैबाट पनि आएको छैन।
आज पनि दिदीलाई मैले पैसा ल्याइदिउँ कि केही खाद्यान्नहरू किनेर ल्याउँ भन्ने बेलामा बरु म अहिले चाहिँ मलाई एकदमै आवश्यकता पैसाको छ, बरु खाद्यान्नहरू त उधारो ल्याउन पनि पाइन्छ भन्नु।
हजुर पाइन्छ। हो, मैले त्यो उधारो पनि म आफूले अहिले मलाई खाँचै पऱ्यो भने म एउटा होलसेलमै गएर नि दुई बोरा चामल मैले भने भने पनि पक्कै पनि ल्याएर मैले एडजस्ट गराउन सक्छु। तर अब बर्खा लागिसक्यो, यो छानो जसरी पनि मैले चेन्ज गर्नु छ, अनि यो चाहिँ मैले गर्नै पऱ्यो बाबु, बरु त्यसबाट नै म थपेर अरू थपेर म यो छानो गराउँछु, मलाई त्यसको लागि चाहिँ गराइदिनु भनेर मैले पैसाकै लागि भनेको कारण चाहिँ छानोको लागि हो, किनकि भोलि बर्खामा यो पानी परेपछि सबै भित्र पस्छ, अनि त्यो मलाई गाह्रो थियो।
कति जति लाग्छ यो छानो?
यसको म्यानेज गर्नको लागि त्यही 75देखि 80सम्म भन्ने कुरा गर्नुभएको छ, यो चेन्ज गर्न पुरै माथिसम्म। अनि अब त्यो गराउनु पऱ्यो। अनि फेरि 3 महिनाको भाडा, यो ठाउँको भाडै तिर्नु छ, अब एकैचोटि 45,000 तिर्नुपर्छ मैले। अनि त्यो प्लस गराउँदा अब स्टाफ चार्जहरू मैले दिनैपर्छ। यो सबै गर्दाखेरि हो मान्छेलाई आश्रममा ल्याएर दाल र चामल अलिकति दिन पाए धर्म हुन्छ भन्ने दाताहरू त निस्किनुहुन्छ, तर नगदै भनेर ल्याएर दिने त धेरै कमी हुनुहुन्छ नि त। त्यसले गर्दा सबै कुराहरू टाढा यस्ता बुवाहरू हुनुहुन्छ, सबैलाई औषधिकै भरमा औषधि किन्नै पर्छ। अनि सबै कुराहरू चाहिँ गर्दाखेरि आफूले मनले खाएको व्यक्तिहरूसँग चाहिँ सकेको नगद नै गरिदिएर तपाईँहरूको यसबाट चाहिँ बरु यो कामहरू गराइदिउँ न भनेर मैले मुख फालेरै भन्छु। यो चाहिँ
अब यो तपाईँले आश गर्नुभएको कुरा त बिस्तारै सहयोगको रूपबाट आउला, किनभने हामी पहिलोचोटि आएका होइनौँ, धेरैचोटि आएका छौँ र यो एउटा निरन्तरताको फेरि फेरिमा रह्यो। यहाँ कतिपय तपाईँलाई काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले कहिलेकाहीँ त आमा यस्तो छ बरु यो महिना मलाई नभए नि हुन्छ भन्ने नि गर्छन्।
नै त्यस्तो त हुँदैन। त्यस्तो त उहाँहरू काम गर्न बसेको भनिसकेपछि बरु उहाँहरूले भने जति भएन भने चित्त दुखाउनु खोज्नुहुन्छ, अब त्यो होइन, त्यो अलिकति फिल हुन्छ। अब प्रायः त मैले आफूले पीडित भनेर उद्धार गरेका पीडित चेलीहरू पनि हुनुहुन्छ यहाँ हेल्प गर्ने मलाई। मेरो इच्छाले मैले उनीहरूलाई केही गरिदिनुपर्छ है भनेर मैले गरिदिने छुट्टै हो होइन, र स्टाफै भनेर राखेकोहरूले त त्यस्तो खालको भावना देखाउनु।
अहिले स्टाफले भन्नु मतलब यहाँ तपाईँले जतिलाई सहयोग गरिरहनु भएको छ उहाँहरूले चाहिँ भन्नुभयो।
मैले सहयोग गर्ने नानीहरूलाई उहाँ ती नानीहरूले त भन्छन्, मैले नै उनीहरूलाई मेरो इच्छाले के बनाएर लगाइदिने, के गरिदिने, त्यस्तो त्यस्तो चिजहरू र केही खर्च छुट्याएर राखिदिने त्यो मैले गरिदिन्छु होइन। त्योभन्दा बढी मलाई यति नै चाहिन्छ भनेर नानीहरूले त भन्दैनन् त्यस्तो।
अब तपाईँले के बुझ्नुभयो यो आश्रम तपाईँको पनि परिवारको कोही सदस्य हुनुहुन्न कि जस्तो लाग्छ होइन?
मेरो बाबा होइसिन्न, मम्मी चाहिँ बिरामी होइसिन्छ। हजुर,
अब यहाँ अघि बाबा पनि एकदमै धेरै रुनुभयो, लगभग लगभग मोहनजीको नि बाबा हुनुहुन्न, तपाईँको नि बाबा हुनुहुन्न भन्नुभयो होइन। उहाँको यो पीडा देख्दा के महसुस भयो? बाबा कतिको झझल्को नजरमा पर्नु हुँदो रहेछ?
खासै मैले बाबा त थाहा पाउँदिनँ होइन, अलि सानैमा म 1-2 वर्षको थिएँ अरे होइन, तर बुवा त्यसरी रोएको देखेपछि त मलाई एकदमै हार्ट टच भयो।
अब हामी सहयोग गरौँ होला, यहाँ यो सहयोग रकम चाहिँ नखुलाउनु भन्नुभएको छ, सम्भवतः यो आश्रमको लागि अलिक ठुलै सहयोग रकम छ। मोहनजीले र सँगै अलिफजीले यो सहयोग रकम पनि हस्तान्तरण गर्नुहुन्छ। सम्भवतः यो अलिकति अहिले आएसम्मको सबभन्दा ठुलो सहयोग रकम हो
हजुर, यो बनाउने बेलामा चाहिँ मलाई यो कोठा डेकोरेसन गर्ने बेलामा 50सम्मको आएको थियो होइन, त्यसपछि चाहिँ त्यसो यो ठुलो आएको छैन।
र यो ठुलै सहयोग रकम छ। हामीले यो चाहिँ तपाईँका लागि अब सहयोग नखुलाउनु भन्नुभएको छ। यसमा मैले मोहनजीले सँगै अलिफजीले चाहिँ हाम्रो आफ्नो तर्फबाट नै जम्मा गरेर 5,000 थपेर दिएका छौँ। जति छ त्यसको प्लस 5,000 थपेका छौँ।
हस्, एकदम धन्यवाद। एकदमै सहयोगी मन, नाम के भन्नुभयो उहाँको?
हाम्रो कमला बराइली यहीँ काठमाडौँमै हुनुहुन्छ।
कमला बराइली दिजु सिस्टरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्ता वृद्ध बुवा आमाहरू, बेसारा नानी बाबुहरू सबैको आशीर्वाद लागेर उहाँलाई चाहिँ उहाँको बुवाको उसमा भन्नुभएको हो, बुवा पितृ जो हुनुहुन्छ उहाँको चाहिँ एकदम पितृको उद्धार होस् भन्न चाहन्छु र उहाँको सेवाका भावहरू यसरी बढेर गएर सबैजनाको आशीर्वादले उहाँलाई सधैँ यसरी दिएर खान पुगोस्, सधैँ राम्रो होस् भन्न चाहन्छु। र सम्पूर्ण तपाईँहरू सहयोगी मनहरूलाई एकदम धेरै धेरै धन्यवाद र यसरी हजुरहरूको साथ सपोर्ट र माया चाहिँ सधैँ पाइराखौँ पनि भन्न चाहन्छु।
हुन्छ, मोहनजी अलिफजी दुवैजनाले दिदीलाई हस्तान्तरण गरिदिनुहोस् सहयोग रकम।
हुन्छ,
के भन्नुहुन्छ अलिफजी?
हामी पनि अब अलिकति पछिल्लो समयमा हामी दुईजना पनि भनौँ, अब मेरै अवस्थामा भनौँ, म पनि अब सङ्घर्ष गरिराखेको मान्छे हो। भनौँ न कतिपय सडकपट्टिमा कति दिन सुतेको मान्छे पनि हो, तर मेरो ती कुराहरू मेरो सङ्घर्षका लागि थिए। र अझै म बिस्तारै अब केही अलिकति तपाईँहरूलाई सहयोग गर्न सक्ने बनिसकेपछि हामी आफै पनि आएर फेरि व्यक्तिगत तर्फबाट पनि हामीले अहिले चाहिँ व्यक्तिगत तर्फबाट धेरै नसके पनि अलिअलि चाहिँ मिसाएर चाहिँ दिएको छौँ। तर चाहिँ अलिकति हामीले केही गर्न सक्ने भइसकेपछि हामी फेरि आफ्नै व्यक्तिगत तर्फबाट आएर फेरि तपाईँहरूलाई सहयोग गर्नेछौँ, छिट्टै गर्नेछौँ।
धन्यवाद। अब विशेष गरी हाम्रो कमला दिदीलाई धेरै धन्यवाद होइन। मलाई के लाग्छ भने यस्तो एउटा दुःख होइन, यति धेरै आमा बुवा देखिसकेपछि पक्कै पनि कमला दिदीको जस्तै होइन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको मन पक्कै पनि पलाउनेछ होइन। आज मिजुरमा आएका छौँ हामी, बारम्बार आउँछौँ। म त भर्खर पहिलोचोटि देखेँ यहाँ होइन। अब म पक्कै पनि मेरा कलाकार साथीहरूदेखि जब मैले भन्ने छु यहाँ जानुपर्छ भन्ने छु र सम्पूर्णले कमला दिदी जस्तै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
कमला दिदीले जसरी चाहिँ म पहिलोचोटि आएँ यहाँ, कमला दिदीलाई धेरै धेरै धन्यवाद मनैदेखि।
धन्यवाद।
र यस्तो पवित्र काम गर्नुभएको छ। धर्म भनेकै यही हो, धर्म भनेकै नै यही हो। वास्तवमा रियालिटीमा भन्यो भने धर्म यही हो। र उहाँले यहाँसम्म आउने चाहिँ एउटा अवसर पनि जुराइदिनु भयो। र भोलिको दिनमा मलाई पनि अब मैले नि यहाँनिर आइसकेपछि केही गर्नुपर्छ है भन्ने खालको चाहिँ हिजोको दिनमा त्यो नभए पनि अब आज म यहाँ आइसकेपछि मेन्टली रूपमा मैले पनि उहाँहरूको लागि केही गर्नुपर्छ है, जति बेला म बन्छु त्यसपछि चाहिँ मैले एकचोटि चाहिँ उहाँहरूलाई चाहिँ गर्नुपर्छ भन्ने खालको फिल गराइदिनु भयो। कमला दिदीलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ। अब यहाँ हजुरले पनि सहयोग गर्छु भन्नुभएको थियो,
मैले सानो सहयोग गर्छु।
उहाँलाई नै
हजुर।
के भन्नुहुन्छ?
ल, अब मेरो यो सानो सहयोगले, म त स्टुडेन्ट हो होइन, अब धेरै सहयोग गर्न त म सक्दिनँ, बिस्तारै मैले प्रगति गर्दै गएँ भने सहयोग गर्नेछु। तर यो मेरो सानो सहयोगले चाहिँ हजुरलाई अझै फेरि पनि यस्तै सहयोग आओस् होइन। विद्यार्थीले पनि सहयोग गर्दा रहेछ नि त, मन त ठुलो हो होइन, धनभन्दा पनि भन्ने कुरा चाहिँ सबैलाई फिल होस् भन्ने चाहन्छु। अनि हजुरलाई धेरै धेरै धन्यवाद, सबै टिमलाई धेरै धेरै धन्यवाद।
अब अलिफजीले अब र मोहनजीले एउटा एउटा गीत गाएर, हामी अन्तिममा पनि छौँ, एउटा एउटा गीत गाएर चाहिँ आश्रमलाई पनि समर्पित गरेर चाहिँ एकपटक दर्शकहरूको बिचमा।
हस्, नमस्ते, धन्यवाद।
मैले एउटा मेरो एकदम चलेको गीत थियो, मलाई एउटा मोह भन्ने, जुन गीतमा
शान्तिको
हाँसी बोली होइन, हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन भने जस्तै थोरै त्यो गीत गाउँछु।
म पनि त्यही गीतमा साथ दिएर
मर्ने मिति हुँदैन पात्रोमा पाउनौ मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। धन्यवाद सर।
तपाईँले एउटा आमाको गीत गाउनुभएको थियो, त्यो गीत गाए
उहाँहरूले देखिसकेपछि ओके। चर्केको झ्याल बन्द गरे है आमा, चिसोले छोप्ला अल्ली कुनामा सरे है मेरा बाबा, रोगी छ आता कमजोर छौ तिमी, काँप्छौ कि थर थरी, मलाई सम्झेर अँधेरी रातमा नरोए धर धरी, मलाई सम्झेर अँधेरी रातमा नरोए धर धरी। यो गीत मैले मेरै बुवा आमाको लागि भनेर बनाएको थिएँ। अहिले चाहिँ यो ठाउँमा आइसकेपछि यति बुवा आमा उहाँहरूको अगाडि चाहिँ यो गीत गाउनै पर्छ भनेर चाहिँ मैले यो गीत गाएँ।
के भन्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई आज सहयोग गर्न आउनुभयो?
हजुर, धन्यवाद सर, धेरै धेरै धन्यवाद। अरू के भन्नु र, राम्रो छ, एकदम राम्रो।
हुन्छ, रोइहाल्नुहुन्छ।
हस् हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद सम्पूर्णलाई है।
हजुर, एकदम धेरै धेरै धन्यवाद होइन सबैजनालाई। यसै गरी चाहिँ बुवा आमाहरूको आशीर्वाद लागेर यस्ता सेवाका भावहरू चाहिँ बढेर जाउन् भन्न चाहन्छु। हाम्रो नेपाली मन यसै पनि सेवाको भावले एकदमै राम्रो छ होइन। त्यसले गर्दाखेरि सबै हाम्रा दाताहरू, सहयोगी मनहरू आजसम्म रिमा साईराम सेवाघर भनेर जो जतिले चिन्नुभएको छ, देख्नुभएको छ र आज आएर उहाँहरूले देख्नुभयो, उहाँहरू आएर यहाँ देख्दा पनि मलाई साँच्चै नै एकदमै खुसी लागेको छ। हाम्रो नानीले यसरी स्टुडेन्ट भएर पनि आफूले सकेको इच्छाको एउटा दान चाहिँ ल्याएर यहाँ सेवा गर्नुभएको छ। त्यसको लागि एकदम आभार व्यक्त गर्दै सबैजनालाई चाहिँ भगवान् पशुपतिनाथले कल्याण गर्नु भन्दै हाम्रो बुवा आमा सबैजनाको आशीर्वाद लागोस्। जय होस् भनिदिनु सबैजनाले, जय होस्। श्री स्वस्थानी माता की।
श्री सद्गुरु साईनाथ महाराज जी की, श्री सत्य साई बाबा जी की, 33 कोटी देवताको, हाम्रा दाताहरूको होस् कल्याण होस्, उद्धार होस्।